हेर त,
राम्रो ठिकै छ नि।
अस्ति नेट स्लो भएर हो कि त्यही भएर त्यस्तो आएको थियो। अहिले चाहिँ तिम्रो मोबाइल एकछिन म यताबाट चेक गर्छु कि तिमीले बनाऊ त त्यहाँदेखि।
मेरो मोबाइलको ब्राइटनेस कम गर्नु है।
ल
चार्ज।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो यो 24औं सूर्यमुखी कप 2081 को यो सेमी फाइनलको प्रतिस्पर्धा हुन गइरहेको छ। यो सेमी फाइनलको प्रतिस्पर्धा नवसृजनशील एफसी भगानपुर र शिवशक्ति युवा क्लब कलौनी बीचको यो प्रतिस्पर्धा अबको केही समयमै सञ्चालन हुनेछ। खेल मैदानमा खेलाडीहरू प्रवेश गरिसकेको हामीले देखिसकेका छौँ। अब भने थोरै समय फोटो सेसनको रहनेछ, त्यस पछाडि खेल सञ्चालन हुनेछ।
अब भने थोरै समय
हामी निरन्तर हजुरहरूको लागि भनेर लाइभको व्यवस्था सुविधा गरिरहेका छौँ।
हामी निरन्तर हजुरहरूलाई
थिएन।
व्यवस्था गरिरहेका छौँ।
धेरैभन्दा धेरै साथीहरू जोडिनु होला। यहाँनिर कुनै जिज्ञासा केही भए हामीलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ। हजुरको कमेन्टको
धेरैभन्दा धेरै साथीहरू जोडिनु होला।
रिप्लाई दिने हामीले प्रयास गरिरहनेछौँ। हजुरको जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ।
केही भए हामीलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ। हजुरको कमेन्टको
फोटो सेसन उता कमेन्ट गर्नु फोटो सेसन।
के भयो?
गर्नेछौँ।
अच्छा।
यहाँनिर शिवशक्ति कलौनीका खेलाडी साथीहरू फोटो सेसनमा जुटिरहनु भएको छ। मैदानको मध्य भागमा र मैदानको उत्तर भागमा यहाँनिर फोटो सेसन चलिरहेको छ।
शिवशक्ति कलौनीका खेलाडी
हाम्रा क्यामेराम्यान पनि त्यहाँ उपस्थित हुनुहुन्छ।
मैदानको मध्य भागमा र मैदानको उत्तर भागमा यहाँनिर
अन्डर 14 तर्फको खेल चाहिँ सूर्यमुखी र यसको भएको थियो भर्खरैको कलौनीको।
अन्डर 14 तर्फको खेल चाहिँ सूर्यमुखी र यसको भएको थियो भर्खरैको कलौनीको।
यहाँनिर अन्डर 14 को भर्खर भएको खेल चाहिँ सूर्यमुखी र रेन्जर अफिस बिचमा रेन्जर अफिसले चाहिँ पेनाल्टी सुटआउटबाट आफ्नो जित हासिल गरिसकेको छ।
यहाँनिर अन्डर 14 को भर्खर भएको खेल चाहिँ सूर्यमुखी र रेन्जर अफिस बिचमा रेन्जर
यो जानकारी गराउन चाहेँ मैले। त्यहाँबाट एउटा रिक्वेस्ट गर त एकछिन, सुन्दर डाङ्गीलाई रिक्वेस्ट गर त, डबल हल्ला उता सुनाउन
सर्च हुन्न।
यो गरेको एकछिन फाइनल गयो
त्यहाँबाट एउटा रिक्वेस्ट
किन मिलिरहेको छैन? तिम्रो लाइट हो हो र?
मैले
इन्भाइट गर त। ए अलिक गाह्रो हुन्छ होला, माथि गाह्रो छ, हुँदैन हुँदैन हुँदैन। म हेरेँ है तपाईँको।
हेरेर पठाऊँ।
यहाँनिर कलोनी र बानियाबारको चाहिँ बानियाबारले पोटास हानेको भन्ने कुरा रहेको छ। साँझसम्म त्यसको
यहाँनिर कलोनी र बानियाबारको चाहिँ बानियाबारले पोटास हानेको भन्ने कुरा रहेको छ।
रिपोर्ट आउनेछ।
साँझसम्म त्यसको रिपोर्ट आउनेछ।
सम्पूर्ण साथीहरूलाई अबको केही समयमा खेल सञ्चालन हुनेछ। यहाँनिर केही प्राविधिक कुराहरू यहाँ हाम्रो फोर्थ एम्पायर र हाम्रो टिमनिर यहाँ छलफल भइरहेको हामी देख्न सक्छौँ। त्यस पछाडि
ए दाइको माग्नुपर्छ क्या दाइको
मोबाइल
11 हो क्या, 11 12 राम्रो आउँछ।
यसमा ठिकै आइरहेछ।
फोर्थ एम्पायर हाम्रो टिमनिर यहाँ छलफल भइरहेको।
ए त्यो बस
तिम्रोमा रिक्वेस्ट काम गरेन कि?
हेभी न मेरो अनि ब्याक आएर
रुक म त
अरू हेर्ने फेसबुकमा देखिरहेको छ। आइडी पासवर्ड गरिदिन्छु कि
रुक न, खुल्न त देऊ।
दाइ।
यो सेकेन्ड गेम हो क्या दाइ?
सेकेन्ड गेम ऊ अरुण भाइ गुन्टेको नामै छैन, गुन्टे आएकै छैन।
फोटो हेर न, गुन्डे आएको छैन क्या? हो क्या?
सेकेन्ड गेम
अरुण चौधरी।
ल बाबा,
तिम्रो मोबाइल मलाई देऊ,
मेरो चार्ज छैन नि।
हेर्नुपर्छ कि कति छ चार्ज। अरू केही गर्दैन मैले
तपाईँको चार्ज गरेको छ? चार्ज गर्छु नि तपाईँकोमा कति छ? नेट यस्तो स्लो भइसकेको छ, नेट स्लो भइसक्यो।
गराउनुहुन्छ। यहाँ खेल सञ्चालन भइसकेको छ। यहाँ शिवशक्तिका ब्याकी छन्, डिफेन्स जर्सी नम्बर 77। यहाँनिर राम्रो खेल खेलिरहेका छन्। यहाँनिर विसेल बजेको भन्ने कुरा छ।
नेट स्लो म मगाइहाल्छु।
आयो आयो।
साउन्ड आउँछ?
आयो आयो।
ओहो, अल ओपन हो नि है, सबै अल ओपन नै छ खेल चाहिँ। 11को 11 जना 16 जना नै ल्याउन मिल्छ, यसमा चाहिँ कुनै रोकटोक छैन। खुल्ला नकआउट खेल भएको हुँदाखेरि युवातर्फको चाहिँ सबै नै मिल्छ है। थोरै यो नामहरूमा के मिस्टेक भएको भन्ने कुरा चाहिँ यहाँनिर समाधान भइहाल्छ अब। ओहो, अल ओपन हो नि है, सबै अल ओपन नै छ खेल चाहिँ। 11को 11 जना 16 जना नै ल्याउन
मेरोमा चार्जर छ, चार्ज छ, चार्ज
लिएर आउनु यता। रिक्वेस्ट पठाउ त।
माथि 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 माथि, टपमा टपमा। एप्रुभ गरौँ न। Yes, send invitation.
ओहो, कलोनीको सबैजना बाहिरकै छन् है, लगभग लगभग। टिमभित्रको चाहिँ एक दुईजना हुनुहुन्छ होला, त्योभन्दा बाहिरकै हुनुहुन्छ। ओहो, कलोनीको सबैजना बाहिरकै एक दुईजना हुनुहुन्छ होला, त्योभन्दा बाहिरकै हुनुहुन्छ। फेरि मिलाउन हाफ टाइममा है। 77को चाहिँ नाम नभएको भन्ने कुरा छ लिस्टमा, त्यो भएर खेल्न नपाउने भन्ने चाहिँ रहेको छ। यहाँनिर शिवशक्तिको खुट्टामा बल यहाँनिर राम्रो क्यारी गर्दै अगाडि बढाउँदैछन् शिवशक्तिका जर्सी नम्बर 7। यहाँनिर मिसपास हुन पुग्यो, फेरि नवसृजनशीलको खुट्टामा यहाँनिर जर्सी नम्बर 9 छक्क्याउँदै अगाडि बढाउँदै जर्सी नम्बर 8 छन् यहाँनिर नवसृजनशीलका, तर बल आउट हुन पुग्यो। नवसृजनशील थ्रोइङ गर्ने क्रममा यहाँनिर आफ्नो साथीलाई राम्रो पास गरेका छन्।
यहाँनिर घम्साघम्सी देख्न सकिन्छ, तर यहाँनिर पक्कै पनि फाउल भएको सङ्केत चाहिँ हुनुपर्छ।
देख्न सकिन्छ, तर यहाँनिर पक्कै पनि फाउल।
यहाँनिर नवसृजनशीलका खेलाडी लामो सुट हान्ने क्रममा हामी देख्न सक्छौँ। जर्सी नम्बर 4 उहाँको हेरौँ त्यो प्रहार कतिको सशक्त पुग्न सक्छ। यहाँनिर जर्सी नम्बर 2 ले राम्रो चाहिँ हेड गरेका थिए, तर बल चाहिँ किप्परको सहजै किप्परको हातमा पुग्न पुग्यो। यहाँनिर कलौनीका खेलाडी लामो सर्ट गरेका छन् उनले अगाडि आफ्नो साथीलाई। यहाँनिर ह्यान्ड भएको सङ्केत लाइसमेनले झन्डा उठाएका छन्। अब भने जर्सी नम्बर 6 नवसृजनशीलका भगवानपुरका सुट हान्ने क्रममा उनको सुट अलि फितलो हुन पुग्यो, तर पनि जर्सी नम्बर 14 यहाँनिर घम्साघम्सीको अवस्था फाउल हुन पुगेको सङ्केत हामीले पाएका छौँ। हुइसेल बजिसकेको छ। यहाँनिर जर्सी नम्बर 14 कलौनीका खेलाडी उनको हेरौँ। जर्सी नम्बर 9, सरी जर्सी नम्बर 9 यहाँनिर आफ्नो साथीलाई जर्सी नम्बर 14लाई यस्तो राम्रो पास दिएका थिए, तर यहाँनिर सहजै बचाउन सफल भएका छन्। तर पनि फेरि एउटा सुनौलो अवसर छ शिवशक्ति कलौनीको लागि। कर्नर किक यहाँनिर पाएको अवस्था छ। हेरौँ त्यो कर्नर किकलाई कतिको सदुपयोग गर्न सक्छन् उनले। लामो प्रहार थियो उनको, तर अझै पनि उनकै साथीको खुट्टामा बल, तर गोल भएको छ यहाँनिर। यहाँनिर शिवशक्ति कलौनीका खेलाडीले आफ्नो खाता खोल्न सफल भइसकेका छन्। हामीले जर्सी नम्बर हेर्ने प्रयास गरिरहेका छौँ। यहाँनिर गोल गर्ने खेलाडीको जर्सी नम्बर 9 रहेछन्। यहाँनिर भगवानपुरका खेलाडीको खुट्टामा बल थियो, अब पनि फेरि पुनः शिवशक्तिको पक्षमा बल गएको हामीले देख्न सक्छौँ। बल आउट हुन पुग्यो। जर्सी नम्बर 8 शिवशक्तिका एक अत्यन्तै होनहार खेलाडी थ्रोइङ गर्ने क्रममा छन्। यहाँनिर लामो थ्रोइङ गरेका छन् जर्सी नम्बर 99लाई, तर बल फेरि पुनः आउट हुन पुग्यो। यहाँनिर भगवानपुरको थ्रोइङ थियो। जर्सी नम्बर 11लाई आफ्नो साथीलाई छक्क्याउँदै ल्याउन खोजिरहेका थिए, तर बल मिस हुन पुग्यो। यहाँनिर पुनः फेरि शिवशक्तिको खुट्टामा बल, 14 नम्बर, 14 नम्बरले 7 नम्बरलाई, 7 नम्बरले 7लाई फेरि मिस पास हुँदै यहाँनिर फेरि जर्सी नम्बर 7 शिवशक्तिका उनको लामो प्रहार थियो। जर्सी नम्बर 17लाई, 17ले हेरौँ के गर्छन्। यहाँनिर कर्नरको छेउछाउमा बल पुगिसकेको छ मैदानको छेउमा। यहाँनिर जर्सी नम्बर 14 शिवशक्तिका उनले छक्क्याउन खोजिरहेका थिए, तर यहाँनिर फल भएको सङ्केतको विसेल बजिसकेको छ। डिफेन्सको तर्फबाट बल बचाउन खोजिरहँदा यहाँनिर फाउल भएको सङ्केत हामीले पाएका छौँ।
तर्फबाट बल बचाउन खोजिरहँदा पाएका छौँ।
हेरौँ फ्रिकिक हान्ने क्रममा छन् जर्सी नम्बर 7 शिवशक्तिका अरुण चौधरी। उनी अत्यन्तै होनहार खेलाडी छन्। यहाँनिर ग्राउन्ड सट हानेका थिए, तर 9 नम्बर जर्सी नम्बर 9 शिवशक्तिका उनले सही सदुपयोग गर्न सकेको अवस्था भने रहेन।
EPP SLT joining on video with audio only. Your yes.
भन त मेरो।
होइन, हाफ टाइम अझै भइसकेको अवस्था छैन, हाफ टाइम चाहिँ भएको अवस्था छैन अझै। यहाँनिर गम्सा गम्सीकै अवस्था छ। यो शिवशक्ति कलौनी र हाम्रो नवसृजनशील भगवानपुरको बिचको प्रतिस्पर्धा रहेको छ। यहाँनिर लामो प्रहार थियो तर किपरले सहजै समातेर आफ्नो साथीलाई दिइसकेका छन्। यहाँनिर जर्सी नम्बर 33 आफ्नो साथीलाई पास गर्दै यहाँनिर चुनौती हुन सक्छ नवसृजनशीलको लागि, तर यहाँनिर सहजै सक्याउन खोजिरहेका थिए तर आफ्नो साथीलाई जर्सी नम्बर 14, 14ले 17लाई फेरि पनि राम्रो कटाउन खोजिरहेका थिए तर बल आउट हुन पुग्यो। अहिलेसम्मको स्कोर भन्नुपर्दा शिवशक्तिले आफ्नो खाता खोलिसकेको छ भने नवसृजनशील प्रयासरत नै हामी देख्न सक्छौँ। थोडा मेहनत गरिरहेको छ। यो त ऊ बल हो, फुटेको बल हो।
You got set up so anyone can watch this live broadcast and
ए होइन नि हो त्यो एकछिन।
भएन।
एउटा अर्को भइरहेको रहेछ, यस्तो रहेछ कि अर्कोमा हेर्दाखेरि देखिन्छ कि
Do not share your phone in order to end this broadcast.
In this room लेख्यो नि होइन, यो काट्ने भयो कि देखाइरहेको होला।
फुटबल।
तिम्रो क्यामेराले काम गरिरहेको छैन र?
किन काटेको?
काटे होइन,
काट्यो।
त्यसो गर्नु त पर्छ। यो फुल स्क्रिन बनाउनु
मिलेर नि हावा हुन्छ यसरी।
मिलाउनु त मिल्छ होइन, काटौँ है, भएन।
अलिक राम्रो हातमा हुन्छ। यादी गर्नु कि डिजाइन गर्नु नि यादी किन मेरो मोबाइलदेखि।
क्यामेरा ह्याङ भयो त। यस पछाडिको खेल चाहिँ हाम्रो शिवगढी स्पोर्टिङ तुरन्तपुर र रहटकुलको बिचमा रहेको छ। जागृति युवा क्लब रहटकुल, यो चाहिँ सेमी फाइनलको खेल चाहिँ रहनेछ। अहिले भइरहेको पनि सेमी फाइनलको खेल छ।
अहिले भइरहेको
किन मिलिरहेन तपाईँहरूले? बोलिरहेको छु, जे होस् बोलिरहेको छु है। मैले सकेसम्म अपडेट गराइरहेको छु। अलिकति सेटिङको प्रब्लमले गर्दाखेरि त्यतातिर थोरै ध्यान दिइरहेको कारणले गर्दा अलिकति बोल्न पाइएन। यहाँनिर अफसाइडको सङ्केत छ। शिवशक्तिको खुट्टामै बल यहाँनिर देख्न सकिन्छ। आफ्नो साथीलाई जर्सी नम्बर 7 उनले चाहिँ लामो फेरि प्रहार आफ्नो साथीलाई नै गरेका छन्। जर्सी नम्बर 8लाई 8ले छक्क्याउँदै अगाडि बढाइरहेका छन्। जर्सी नम्बर 14लाई दिने प्रयास गरिरहेका थिए तर बल आउट हुन पुग्यो। यो चाहिँ नेट स्लो भइरहेछ, नेट स्लो छ।
कति गोल भयो दाजु? कलोनीको एक गोल भएको छ भने भगवानपुरको शून्यमै रहेको छ। मेरो मोबाइल अफ गर्नु त लग। गोल त कलोनीको मात्रै एक गोल हानेको छ कलोनीले।
म जान्छु।
अहिलेसम्मको स्कोर कलौनीको 1 छ भने भगवानपुरको खाता खुलेको छैन अहिलेसम्म। थप टाइम 1 मिनटको छ अतिरिक्त टाइम। पहिलो हाफ खेल हो यो। येल्लो पाएका छन् नवसृजनका खेलाडी। निकै नै राम्रो ठाउँबाट फ्री किक असर गरेको छ शिवशक्ति। पहिलो हाफको
हेलो हेलो, आदरणीय दर्शक महानुभावहरू, यो विशेष माघे सङ्क्रान्तिको उपलक्ष्यमा आयोजना गरिएको यो 24औं सूर्यमुखी कप 2081 को हामी आजको यो प्रतिस्पर्धासम्म आइसकेका छौँ। अहिले भइरहेको खेल नवसृजनशील युवा क्लब भगवानपुर र शिवशक्ति युवा क्लब कलौनीको बिचमा को प्रतिस्पर्धा भइरहेको छ, जसमा पहिलो हाफमा शिवशक्ति कलौनीले आफ्नो खाता खोल्दै आफ्नो खातामा जम्मा जम्मी एक गोल गर्न सफल भइसकेको छ र नवसृजनशील भगवानपुर भने प्रयासरत नै हामी देख्न सकिरहेका छौँ। अहिले पहिलो हाफको चलिरहेको छ पहिलो हाफ। अबको केही समयमा दोस्रो हाफको खेल रहने पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ। यस लगतै हुने अर्को आजको अन्तिम खेल सेमी फाइनल तर्फको आजको अन्तिम खेल शिवगढी स्पोर्टिङ युवा क्लब तुरन्तपुर र जागृति युवा क्लब रहटकोलको बिचमा रहनेछ। तसर्थ यो हजुरहरूलाई अग्रिम जानकारी पनि गराउन चाहन्छौँ। स्वयंसेवक साथीहरू पानी उपलब्ध बनाइदिनु होला खेलाडी साथीहरूलाई। यहाँनिर मध्यान्तरको समय सँगै कसैलाई खाजा नास्ता खान मन लागिरहेको छ भने हाम्रो मैदानको पश्चिम भागमा जलेबीहरू, चाउमिन, चाट, फुल्कीहरू पाकिरहेको हामीले देखिरहेका छौँ। कसैलाई खाजा खान मन लागेको छ भने मैदानको पश्चिम भागमा आएर खाजा पनि खान सक्नुहुनेछ। यदि देख्नु भएको छ भने देखिहाल्नुभयो, नदेख्नुभएका खाजा पाउने ठाउँहरू नदेख्नुभएका सबैलाई यो जानकारी गराउन चाह्यौँ। सँगसँगै हामी एकपटक हाम्रो यस आयोजनालाई भव्य र सभ्य रूपमा सम्पन्न पार्नका लागि सहयोग पुर्याउनु हुने, आर्थिक, भौतिक, सामाजिक रूपमा सहयोग तुल्याउनु हुने सम्पूर्ण सहयोगी दाताहरूलाई एकपटक हामी सम्झन चाहन्छौँ। हाम्रो यस आयोजनालाई विशेष सहयोग गर्नुभएको छ प्रदेश खेलकुद परिषद लुम्बिनीबाट हामीलाई विशेष सहयोग भएको छ। यसै गरी हाम्रो यस आयोजनाको मुख्य प्रायोजक हुनुहुन्छ अजम्बरी सामुदायिक वन शिवराज नगरपालिका 9 बिजगौरी रहेको छ। यसै गरी सह प्रायोजकमा युवा समाजसेवी, राजनीतिज्ञ पनि भन्नुपर्छ, युवा समाजसेवी मिर्जा राशिद बेग कृष्णनगर नगरपालिका कपिलवस्तु निवासी हुनुहुन्छ। मिर्जा राशिद बेगको हामीलाई सह प्रायोजन भएको छ। यसै गरी सह आयोजकहरूमा शिवराज नगरपालिका, यसै गरी विजयनगर गाउँपालिका रहेको छ। यसै गरी विशेष त हाम्रो शिवराज नगरपालिका वडा नम्बर 9 शिवगढी, यसै गरी शिवराज 1 नम्बर वडा कार्यालय, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6, 7, 8, 10 र 11 यो विशेष हामीलाई सहयोग गर्ने हाम्रा वडाहरू रहेका छन्। यसै गरी प्रायोजक गर्नुहुने, हाम्रो यस आयोजनालाई प्रायोजन गर्नुहुने हाल रोजगारीको सिलसिलामा कोरियामा रहनुभएका हाम्रो यसै क्लबका सक्रिय सदस्य खेलाडी पनि हुनुहुन्छ आदरणीय रमेश केसीज्यूबाट पनि हामीलाई महिलातर्फको प्रथम पुरस्कार प्रायोजन भएको छ। यसै गरी पूर्व खेलाडी रमेश चौधरी हाल दक्षिण कोरियाबाट पनि हामीलाई विशेष सहयोग भएको छ। यसै गरी कृष्ण बुढाथोकी, राजकुमार श्रेष्ठ र भरत श्रेष्ठको बाट पनि हामीलाई विशेष सहयोग भएको छ। हामीलाई 16,100 रुपियाँ सहयोग प्राप्त भएको छ बुद्ध भूमि 9 इमिलियाबाट। यसै गरी सुशान्त अर्याल शिवराज 9 भोकरबाट पनि हाल दक्षिण कोरिया रहनुभएको छ रोजगारीको सिलसिलामा, उहाँले पनि हामीलाई विशेष सहयोग गर्नुभएको छ। हामीलाई 11,111 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी पूर्व खेलाडी तथा कलाकार अशोक पुनबाट पनि हामीलाई नगद 5,555 रुपियाँ सहयोग प्राप्त भएको छ। यसै गरी पूर्व खेलाडी भरत कार्की कतारबाट पनि हामीलाई 5,000 नगद सहयोग प्राप्त भएको छ। यसै गरी भगवानपुर निवासी हाल रोजगारीको सिलसिलामा दक्षिण कोरियामा रहनुभएका विशाल चौधरीबाट पनि हामीलाई विशेष सहयोग भएको छ। यसै गरी विजयनगर 2 लोहरौलाबाट हाल दक्षिण कोरिया रोजगारीको सिलसिलामा दक्षिण कोरियामा रहनुभएका गोपी चौधरीबाट पनि हामीलाई विशेष सहयोग भएको छ। अघि पनि भने विशेष सहयोग गर्नुहुने हामी सबैलाई सम्झन चाहन्छौँ भनेका थियौँ, हामीले सम्झी पनि रहेका छौँ। यसै गरी हामीलाई सहयोग गर्नुहुने सापकोटा ट्रेडर्सलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। हामीलाई नगद रु 5,000 सहयोग गर्नुहुने शिवराज 9 बिजगौरी निवासी पूर्व खेलाडी सन्जु सुनाज्यूलाई पनि हामी विशेष धन्यवाद टक्र्याउन चाहन्छौँ। यसै गरी एमटी इँटा उद्योगका प्रोप्राइटर वीरबहादुर चौधरीबाट पनि हामीलाई नगद 5,000 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि हामी हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहन्छौँ। साथसाथै हामीलाई आर्थिक, भौतिक, सामाजिक रूपबाट सहयोग तुल्याउने हुने सम्पूर्णलाई हामी हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहन्छौँ। मैदान प्रवेश नगरिदिनु होला। हामी साना बच्चा बच्चीहरू मैदान प्रवेश गरिरहेको हामीले देखिरहेका छौँ।
विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि सुर्यमुखी युवा क्लबले विकास र परिवर्तनका लागि युवा अघि सरौँ, खेलसँगै शिवगढीलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गरौँ भन्ने मूल नाराका साथ आयोजित सूर्यमुखी कप 2081 रिजुबाट नगद 1000 रुपैयाँ सहयोग प्राप्त भएको छ। त्यसैगरी शिवराज नगरपालिका वडा नम्बर 9 बिजगौरी निवासी दिलापुरीबाट नगद 1000 रुपैयाँ सहयोग प्राप्त भएको छ। यसैगरी शिवराज नगरपालिका वडा नम्बर 9 बिजगौरी निवासी श्यामलाल दमैबाट 1100 नगद सहयोग प्राप्त भएको छ। यसैगरी शिवराज नगरपालिका वडा नम्बर 9 तुरन्तपुर निवासी धनबहादुर बुढा मगरबाट नगद 3000 रुपैयाँ सहयोग प्राप्त भएको छ। विशेष सहयोग लुम्बिनी प्रदेश खेलकुद परिषद। 24औं सूर्यमुखी कप 2081लाई भव्य रूपमा सम्पन्न गर्न गर्नुभएको सहयोगको लागि।
विशाल ओइ, बल कति त्यहाँ बल छैन कुनै अरू मैले दुईटा लिएर आएको उताबाट।
बच्चाहरूले यहाँ खेलिरहेको छ कि कता खानु बच्चाहरू त नदिनु
चलिरह घुमाएको छैन हो, त्यसरी नघुमाउनु न, बिस्तारै घुमाउनु न।
बल कहाँ हेर्नु, बच्चाहरूले कता लग्यो?
चलिरह यार, चल्न त यार।
खोज पऱ्यो मोबाइल।
यहाँबाट भइरहेन र।
चलेछ।
अघि नै बल कहाँ खल्यो? माथि बस्नु त, माथि चढ्नु।
चलेर यही चलाउनु कि कुन मोबाइल हो र?
त्यो ऊबाट चलिरहेको छ। एकजना बसेर त्यहाँ लाइभको लागि मेरोबाट लाइभ ओ शिवशक्ति रोस है यो
कुर्सी छैन नि त।
मेरो अलि हल्लिरहेको छ यार। बल कहाँ पुग्यो, किन चलाइरहेको छ यार? बल छिटो नदिएर है।
यहाँ समयमा बल चाहिँ उपस्थित।
हेर्नु चाहिँ खतरनाक को हो?
ओए शेर्जा खै कहाँ छ? ल भन न भन न भन न।
बस न, तिम्रै हो कि ड्युटी?
एउटा बल तल
खै म बस्छु।
ल हो नि, बस्नु बस्नु।
एकछिनपछि म ठक्का लाग्यो भने फेरि तिमी हो र। खै के बस्छौ?
खै के के भन्छन् यसो रिप्लाई पनि दिँदै गर्नु होला।
मुखले त उनीहरूले टाइपिङ आफूले भन्ने हो मुखले, म पनि टाइपिङ गरिदिनु।
बोल्ने हो कि यहाँ टाइपिङ गर्न ठुलो हुन्छ कि एकातिर जान्छ।
ए हो मेरो कालो एङ्ग्री यार, एङ्ग्री खेलाडीहरू बल ठाउँमा नभएर
भित्र खेल, भित्र खेल है। अहिले त्यहाँ चेपट्ट चेपट्ट।
रेकर्ड गर्ने त भिडियो त रेकर्ड त लाइभ त त्यतिकै कुर्सीमा बस्न पाइएछ दाजु होइन? ल दाजु ल चुसिने होइन, आत्तो चुसिने कहिले मात्र दाइ
क्या राखेर
हँ?
पछाडि नै क्या
पिङ्क कलरकोले एक गोल गरेको छ
तिरुवनन्तपुरले गोल।
शिवशक्ति कलोनीले।
ए
एक गोल। बान्यबारको गेम त कहाँ आउने, बान्यबार हारिसक्यो। बान्यबार त फर्स्ट गेमै हारेको।
कर्नल पारे।
बल कर्नर पायो। ए एमा बोल्न मिल्छ? ब्याट्री म त ब्याट्री भ्याइन्छ होला भनेको यार। ओइ
बल्ल पारे यार।
के भयो? के ट्याकल हाने के फल भयो? के भयो किपरलाई?
गोली लाग्यो क्या नि?
गोली लाग्यो,
गोली लाग्यो नि।
गोली लाग्यो, गोली लाग्यो। एक गोल हानिसकेको रहेछ यार। म तरुल खोल्दै थिएँ कि अलि अघिल्ला भयो।
त्यस्तो राम्रो गोल त
यहाँ त गेम कडा रहेछ।
बाजु आउलाई घिउ छैन, खै पुरै कति जे परे पुगेछ ठ्यात्तेरिका।
ओइ कहाँ गयो? भेट्न किचले छैन हो।
कसलाई दाइ? ओए
ठुलो आइया थोक 10 नम्बर। यस एक नम्बर नम्बर एक मात्र हो कि पावर पनि एक नम्बर हो।
7 नम्बर होला नि क्या रे।
अनि उता रातो रातो लगाएको मजा भयो कालोमा पछि आइरहेको छ।
7 हो के?
सात हो।
कहाँ गयो गोल?
किपर पास खेले।
एक नम्बर त
शिवशक्ति कलौनीको एक गोल, एक गोल होइन, 1-0 छ।
ओहो दुईटा खेलाडी हो।
ओहो दुईटा खेलाडी कहाँबाट आयो यार, यो के हो?
यस्तो स्पिड छ।
ए लखाउनुहोस् न, तपाईँहरू जानुहोस् न।
एउटा सानो अन्डर 14 को पनि छिर्नु भयो त,
सो अन्डर 14 गयो त्यहाँ।
अन्डर 14 पनि छिर्नु भयो।
ए त्यसलाई बाहिर निकालेर जानुहोस् यार, त्यो कुकुर बाहिर दखल दिनुहोस् त। बल कर्नर यार, कर्नर पायो। के अरे यो क्लबको नाम के अरे भवानीपुरको? ए नवसृजनशील भवानीपुर।
No season
Tikraj Malir
goal हान्यो है यसैमा, ऊ देख्यो, हान्यो हान्यो हान्यो,
गो। आहा ब्याड लक यार। ओए रेपे फल यार, त्यहाँनिर खुट्टामा बजाइदिएको छ।
ब्याटमा बजाइरहेको छ।
अलिकति जुम गर्नु
अघि नैको त्यस्तो गोल भएन, यो बाहिर गयो, एकदम ब्याड लक छ।
ब्याट लगो जाउँ हान फर्स्ट सानो खानेन भने ब्याट लगो कि पोलमै ठोकेर फर्क्यो।
लहरानु तपाईँको निजहरूलाई
यो भइरहेको कि त्यहाँ कुकुरले चलाइरहेको रहेछ कि कुकुरले।
सोलो कनेक्सन गर्नुपर्छ। चक्रीले हान्नु।
हेडले हाने बल पोलको माथिल्लो भागमा लाएर फर्क्यो यार। नभए भने फेरि नवसृजनशीललाई फेरि पनि ओ अपे ब्याक साइडबाट बल ल्याउँछ।
आज पिकनिक छन्।
होइन, यो सूर्यमुखी युवा क्लबको जुन वाइफाई थियो नि, त्यो पासवर्ड चेन्ज गर्नुपर्ने थियो एउटा। अब आज अब चाहिँ पर्सि, अब दुई दिन मात्र त्यसो बन्द गर्ने हो। सूर्यमुखीको यो फिल्डमा लगाएर जानुभएको छ वाइफाई, पासवर्ड चेन्ज गर्नुपर्ने थियो।
अफिसको वाइफाई रहेछ भनौँ न। आज पिकनिक जाने भन्थ्यो, पिकनिक होला, पिकनिक जाने भन्थ्यो ओर्लिङको आज।
अब आज एकचोटि अनि एउटा पर्सि चेन्ज गर्ने, त्यो दुई दिन बन्द गर्ने हो।
के ओर्लिङ हो?
यस्तो खतरा छ।
हिजो चेन्ज गरेको, राति चाहिँ सुस्तर मान्छेहरू उनीहरूले कनेक्ट गराएर चाहिँ स्लो चल्यो कि लाइभ एकदम स्लो चलिरहेको छ, त्यही भएर भनिदिन सक्नुहुन्छ बाहिर भए पनि।
ठिकै छ, नवसृजनशील भवानीपुरले पनि राम्रै खेलहरू
आइपुगेर।
इक्लीको इक्ली अटाको हो यार।
खेलिरहेको छन्। हाम्रो
हजुर सर, ल त्यो गरिदिनु न है, त्यो के कति बेला हुन्छ।
अहिले बल चाहिँ थ्रो,
तपाईँ लगभग हजुरको 1 घन्टा पछाडि, लगभग आधा घन्टा 45 मिनटमा फेरि अर्को गेम छ एउटा, अनि त्यो राम्रो क्लियर गराउँ कि भनेको मोबाइल त भयो, तर लाइभ त्यति क्लियर आएन कि भिरभिर आइरहेको छ।
ल थ्रो वेट हो।
कलौनी होइन, ए कलौनी र
भवानीपुर
पासवर्ड हिजोबाट दिएको पासवर्ड चेन्ज गराएन, चेन्ज गराउनु पऱ्यो नि त।
हजुर हजुर, त्यो हो। फेरि यस्तो राति चाहिँ उ गर्छन् बरु त्यो लिमिटेड बरु उ गरिदिनु न है, बरु 3जना 4जनाको मात्र लिमिटेड राखिदिएर खोलिदिनु न बरु। एक्सेस 4जना बाहेक चाहिँ नगराइदिनु। यहाँ लाइभ हुने भनेको त्यही। ल
पासवर्ड मात्रै चेन्ज गराउनु भन्नु आशा छ मलाई।
हजुर हजुर,
क्वालिटी होइन।
ए हजुर, हुन्छ हुन्छ सर।
यिनीहरू छ नि हानिदिनु पर्ने के
हुँदैन अरे कि उनीहरूको स्टाफको नम्बरबाट छ अरे खोलेको।
त्यही त नि, हाम्रो एउटा खोल्नु हामी आफ्नो त्यो तपाईँले के भन्ने
150।
त्यो
यो चाहिँ सेकेन्ड हाफको गेम चलिरहेछ अहिले। जर्सी नम्बर 17 ले छोपेछ भनेर अपिल गर्यो। रेफले पनि हेर्दै हुनुहुन्छ, अब के हो देखाउने दृश्य। राम्रो बचायो यार डिफेन्सले।
मोबाइल भन्दा नेट स्लो छ,
लाइन्सम्यान सन्दीप साई त्यहाँनिर त्यो लिमिट बनाएर पठाएको र
म्याच हुन्छ यहाँनिर है। चारवटा मात्रै। अरू के काम हुन्छ अरे?
साँझ नि,
साँझ मिलिजुली चलाउँछ चारजना। साँझ कतिजना बस्नुहुन्छ यहाँ?
ए साँझ त हुन्छ नि,
थुप्रै हुन्छन्।
ल 8-9 जना हुन्छ नि।
8-9वटा मोबाइल यो अरूभन्दा केटाहरू जुन कनेक्ट गरेको छ नि अफ गर्दै चलिहाल्छ कि त्यो अटोमेटिक उनीहरूको त्यो सिस्टमबाट चलिरहेको हुन्छ मोबाइल होइन।
केही छैन, केही छैन।
तान्डे के गरेको?
2 0 8 2 0 6 8 7 4 है। के अरे 2 0
यहाँ के बेला ट्याकल हानेछ यार फरवर्डलाई। अब यहाँनिर फल दिएर फेरि डिबक्सभित्र परेको छ, त्यहाँनिर पेनाल्टी।
योबाट पनि हो।
एकैछिन अर्को मोबाइलबाट आउँदैछ भनेर यसो गर्नुहुन्छ एकैछिन।
एकछिन यो पेनाल्टी हान्दैछ, रोक न यार, पेनाल्टी हान्ने भए पनि देख्नु यार।
दर्शक महानुभावहरू, अहिले भइरहेको यो प्रतिस्पर्धा नवसृजनशील र शिवशक्ति बीच प्रतिस्पर्धा भइरहेको छ। दर्शक महानुभावहरू, अहिले भर्खरै आफ्नो अग्रतालाई दोब्बर बनाउन सफल भएको छ शिवशक्ति। अहिले भर्खरै त्यहाँनिर फाउल भएको थियो खतरनाक एरियाभित्र, तसर्थ उसको विरुद्ध त्यहाँनिर शिवशक्तिलाई
फेरि कलौनीले आफ्नो खातामा 2 गोल गरेको छ।
पेनाल्टी हान्न अवसर प्रदान गरिएको थियो। फलस्वरूप पेनाल्टीको सदुपयोग गर्दै शिवशक्तिले 2 गोल गर्न सफल भएको छ। यसभन्दा अगाडि आत्मघाती
यहाँ रेफ्रीले गेमै चलाएको स्टार्ट गरेको छैन
गोल भएको थियो नवसृजनशीलको विरुद्धमा,
खेलाडी।
आफ्नो टिमबाट आफ्नै गोल पोस्टमा आत्मघाती गोल।
राख न त्यो मोबाइल, यो भनेको यही होला के अरे यार।
पहिला त
पहिला त्यो आइडी यहाँ लगइन गर्नु पऱ्यो नि, एकछिन टाइम लाग्छ।
र दर्शक महानुभावहरू, यस पछाडि शिवगढी स्पोर्टिङ र जागृति युवा क्लब बीच अर्को प्रतिस्पर्धा हुनेछ, अन्तिम सेमिफाइनल। र दर्शक महानुभावहरू, आजको यो प्रतिस्पर्धा जित्ने टोली फाइनल प्रवेश गर्नेछ। 2 गते
यो यसले भ्याम त्यो वाइफाईको पासवर्ड चेन्ज हुन्छ।
फाइनल खेल्नेछ यसभन्दा
ल ल
पछाडिको विजेता टिमसँग। र दर्शक महानुभावहरू, अब यो खेलको उत्तरार्धतिर आइपुगिसकेको छ र अब अर्को प्रतिस्पर्धाका प्रतिस्पर्धी दुवै टिम नव शिवगढी स्पोर्टिङ तुरुन्तपुर र जागृति युवा क्लब रतकोललाई पूर्ण तयारी अवस्थामा रहन अहिलेदेखि नै म अनुरोध गर्न चाहन्छु।
ल यस ओहो
तसर्थ यस पछाडिको अन्तिम प्रतिस्पर्धा हो यो।
फेरि पनि कर्नर पाएको छैन शिवशक्तिले कलौनीले।
यो खेलको निर्धारित समय सकिने बित्तिकै उक्त खेल सञ्चालन हुने छ, म यहाँ जानकारी गराउन चाहन्छु। त्यसकारण दुवै टिमलाई तयारी अवस्थामा बसिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। शिवगढी स्पोर्टिङ र जागृति युवा क्लब रतकोलका दुवै टिमलाई तयार रहनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। अब यो खेलको निर्धारित समय सकिन सकिन लागिसकेको छ। आयोजक साथीहरू त्यहाँ गइदिनु होला, कृपया विवाद नगर्नु होला, त्यहाँनिर फाइट नगर्नु होला, यो फुटबल हो। भोलिन्टियर साथीहरू बिल्लाको प्रयोग गर्नु होला है त। अन्य दर्शक महानुभावहरू कोही पनि खेल मैदानमा प्रवेश नगरिदिनु होला।
जानुहोस् न, त्यो रामकुमार दाइलाई यता त्यहाँ जानुहोस् न, यता बोलाउनुहोस् न, रामकुमार दाइलाई यता बोलाउनु।
उनीहरूलाई त्यहाँनिर नियम अनुसार कारबाही गरिने जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। तसर्थ भोलिन्टियर र
भोलन्टियर पनि जानुपर्ने आवश्यक छैन, त्यहाँ रेफ्री छ। अब रेफ्रीले
दर्शकहरू कोही पनि त्यहाँ खेल मैदान प्रवेश नगरिदिनु होला, यो हाम्रो अनुरोध छ। पक्कै पनि त्यहाँनिर फुटबलको नियम अनुसार उहाँहरूले गर्नुभएको कसुर अनुसारको सजाय उहाँहरूले पाउनुहुनेछ, कारबाही उहाँहरूलाई अवश्य पनि हुनेछ। तसर्थ हामी दर्शक महानुभावहरू त्यहाँ प्रवेश गर्नुपर्ने आवश्यकता हामी देख्दैनौँ।
अब यसले पनि के गर्नु जानु खोज्यो यो ग्राउन्डमा यार, यसलाई निकालौँ त बाहिर। ए कता जाँदैछ यार यो अघिबाट, यो कसको हो यार, यो बाहिर निकालिदियो त्यसलाई।
अन्य खेलाडीहरू त्यहाँ नगइदिनु होला, तपाईँहरूको क्याप्टेन र सम्बन्धित मान्छेहरू मात्रै त्यहाँ उभिदिनु होला, खेलाडीहरू अन्यत्र गइदिनु होला।
शिवशक्ति कलोनीको 2 भएको छ, नव शीर्ष निसिन भवानीपुरले कुनै पनि गोल हान्न सकेको छैन अहिले।
तपाईँहरू त्यहाँ भइरहनु भयो भने त्यहाँ विवाद बढिरहनेछ।
अलि यो सेकेन्ड हाफको गेम चलिरहेको छ होइन।
तसर्थ त्यहाँनिर तपाईँको क्याप्टेन र
त्यहाँ विवाद गर्नुपर्ने कुनै कुरो छैन क्या, त्यहाँ रेफ्री छ, रेफ्रीले आफ्नो नियमले खेलाइरहेछ। त कसले अब फल गर्यो होला त्यसलाई छ अलिकति रुल्स अनुसार कार्ड सार्ड दिनुपर्ने कि फल दिनुपर्ने। खेलाडी एउटा प्लेयर भइसकेपछि एउटा डिसिप्लिन हुनुपर्छ होइन, लाग्छ झुक्किएर लाग्न सक्छ, त्यसमा आफूले पनि एक्सक्युज गर्नुपर्छ। प्लेयरहरूले आफ्नो चाहिँ नियममा बाँधिनुपर्छ, अनुशासन पनि हुनुपर्छ। अनुशासन एउटा प्लेयर भइसकेपछि अनुशासन भएन भने त्यो जतिसुकै राम्रो खेलाडी भयो भने त्यो कुनै मान्यता हुँदैन। ए त्यो बाहिरबाट भन्ने कुरो होइन क्या, त्यो त अब रेफ्री छ त्यहाँ, रेफ्री त्यसरी नगराइदिनु, बाहिरबाट नगराइदिनुहोस्।
दर्शक महानुभावहरू, यस पछाडिका दुवै प्रतिस्पर्धी टिमहरूलाई पनि पूर्ण तयार रहनको लागि म हार्दिक अनुरोध गर्दछु। अब यो खेल अन्त अन्तमा पुगिसकेको छ, यहाँहरूलाई थाहा छँदैछ।
प्रकाश बिएम 2, शिवशक्ति कलोनीले 2 गोल हानेको छ भनेपछि नव सृजनशीलको 0 अहिलेसम्म 0।
र सम्पूर्ण दर्शक महानुभावहरू यो डोरीभन्दा बाहिरपट्टि बसिदिनु होला।
ल सेकेन्ड हाफको अन्तमा आइसकेको छ यो अब होइन।
हामीले यो सबैलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छौँ।
यसपछि गेम फेरि पनि हुन्छ होइन, यसपछि गेम फेरि छ अर्को नेक्स्ट गेम भनेपछि कसको भनेपछि रडकोल भर्सेस
र दर्शक महानुभावहरू, यो खेलको नतिजा अहिलेसम्मको अवस्था रहेको छ 2-0, शिवशक्ति 2 गोल, नवसृजनशीलले कुनै पनि स्कोर गर्न सकेको छैन।
तुरुन्तपुर।
पक्कै पनि अत्यन्तै सुन्दर खेलेको थियो नवसृजनशीलले, तत्पश्चात पनि स्कोर भने गर्न सकेको थिएन, छैन अहिलेसम्म। राम्रो राम्रो स्कोर चाहिँ गर्न सकेन नवसृजनशील युवा क्लबले।
साइडमा ठुलो स्पिकर बोलिरहेछ, त्यस भएर कसले कार्ड खायो
तपाईँ हामी बोलिरहनु पर्दैन, त्यहाँनिर खेलाडीहरूले गर्नुभएको मिस्टेकको आधारमा त्यहाँनिर रेफ्रीहरूले आफ्नो निर्णय सुनाउनु हुनेछ, त्यही प्रकारको कारबाही उहाँहरूलाई हुनेछ।
किपरले?
यो जानकारी यहाँहरूलाई छँदैछ।
गेम खेल्दा हल्का विवाद त आइहाल्छ।
र दर्शक महानुभावहरू, यस पछाडिका प्रतिस्पर्धी टिमहरूलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, ड्रेस लगाएर तयार अवस्थामा बस्नुहोला। अब यो खेल अन्त अन्तमा पुगिसकेको छ, केही समय मात्र बाँकी रहेको छ, किनकि समय अभाव हुन सक्छ। त्यस कारणले पनि जागृति र शिवगढी स्पोर्टिङलाई तयार रहन म हार्दिक अनुरोध गर्न चाहन्छु।
बल सिधै हेड बाहिर भएछ। नेट अलि ल्याक चलेको छ होइन, स्लो छ, त्यस भएर अब सेकेन्ड हाफमा चाहिँ सेकेन्ड गेममा चाहिँ राम्रो लाइभ हुनेछ। शिवराज 9 कपिलवस्तुको आयोजना हो यो, सूर्यमुखीले गरेको आयोजना हो। ए सुभाष, सेकेन्ड गेममा हुन्छ नि?
मलाई बोलाउनु ल दाजु,
ए हो, ल ल ल,
दाजु बोलाउनु ल।
होइन भनिदिनु पऱ्यो नि त होइन, यहाँ सोधिरहेको छ। आहा,
दर्शक महानुभावहरू, गत वर्षको विजेता र उपविजेता बीच यो निकै नै प्रतिस्पर्धात्मक प्रतिस्पर्धा चलिरहेको छ। गत वर्ष फाइनलमा 3-0ले पराजित नवसृजनशीलले यसपटक पनि बदला लिन नसकेको देखिएको छ। 2 गोल भइसकेको छ। अब सर यहाँनिर राम्रो बचाउ गोलकिपरको त्यहाँनिर। र दर्शक महानुभावहरू, यस पछाडिका प्रतिस्पर्धी टिम मैले जहाँसम्म देखिरहेको छु एक टिमले चाहिँ तयारी गरिरहेको देखिरहेको छु र अर्को दुवै टिम जागृति र शिवशक्ति दुवैलाई पूर्ण तयारी अवस्थामा रहनको लागि म अनुरोध गर्छु र अतिरिक्त 4 मिनट मात्र रहेको जानकारी म यहाँहरूलाई गराउन।
4 मिनट प्लस भएको छ।
निर्धारित समय सकिसकेको छ, मात्र अतिरिक्त थप 4 मिनटको समय रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। निकै कडा कम्पिटिसन थियो। नवसृजनशीलले निकै नै राम्रो अवसरहरू गुमाएको छ। त्यति राम्रो अवसर शिवशक्तिले पनि प्राप्त गर्न सकेन। एउटा आत्मघाती बल गोल भएको थियो। दर्शक महानुभावहरू, यो भने शिवशक्तिको यो फाइनल स्कोर भनौँ अहिले अब समय अन्तमा छ र यो भने उत्कृष्ट गोल गरेको छ शिवशक्तिले। यसभन्दा अगाडिको एउटा आत्मघाती र एउटा पेनाल्टी मार्फत 2 गोल गरेको थियो भने यो भने उत्कृष्ट पास खेल्दै आफ्नो टिमको यो अग्रतालाई दोब्बर बनाउन सफल भएको छ।
शिवशक्ति कलौनी
3-1 को 3-0 को अग्रता
र नवसृजनशील भगवानपुरको बिचमा भइरहेको खेलमा शिवशक्ति कलौनीले 0को विरुद्ध 3 गोल गर्दै अहिलेसम्म
बनाइसकेको छ शिवशक्तिले। अब मात्र केही समय, केही मिनट मात्र बाँकी रहेको छ।
चाहिँ अगाडि लिड गर्दैछ भने।
सम्भवतः अब नवसृजनशीललाई जित्नको लागि निकै कडा मेहनत गर्नुपर्ने देखिन्छ, तर पनि यो सम्भावना भने छैन, किनकि अब मात्र केही मिनट बाँकी छ, 2-3 मिनट बाँकी होला। त्यो 2-3 मिनटभित्र 3 गोल गर्न भनेको लगभग फुटबलमा असम्भव नै मानिन्छ। तसर्थ शिवशक्ति फाइनल प्रवेश गर्ने पक्का पक्की जस्तै भइसकेको छ भने पराजित हुने टिमले नवसृजनशील सम्भवतः।
हजुर दाइ भइरहेको छ। सन्चै एरेना
दर्शक महानुभावहरू, म तपाईँहरूको लागि जानकारी गराउन चाहन्छु, आज यस प्रतिस्पर्धाबाट पराजित हुने टिम र
यसपछि गेम छैन दाइ, छ कि म त कुन उसको क्या रडकोलको
यस पछाडिको अन्तिम प्रतिस्पर्धाको पराजित टिमले भोलि तेस्रो स्थानको लागि खेल्नेछ। यो जानकारी म यहाँलाई गराउन चाहन्छु।
ल भ्याइयो आज।
दर्शक महानुभावहरू, यस वर्ष पनि फाइनल उपाधि होडबाट बाहिरिएको छ नवसृजनशील।
ठिक छ। अब सेकेन्ड गेम अब लगत्तै अबको 10-15 मिनटमै हुन्छ अब सेकेन्ड गेम रडकोल भर्सेस तुरुन्तपुरको।
गत वर्ष फाइनल खेलेको थियो भने यस वर्ष यो सेमिफाइनलबाटै बाहिरिएको छ। तसर्थ तृतीय स्थानको लागि भेट्न पाउनेछ यस पछाडिको पराजित टिमसँग। यो पनि म जानकारी गराउन चाहन्छु। र दर्शक महानुभावहरू, अबका प्रतिस्पर्धी टिम नवसृजनशील शिवगढी स्पोर्टिङ तुरुन्तपुर र जागृति युवा क्लब राउतकोललाई तुरुन्त खेल मैदान प्रवेश गरेर खेल सञ्चालनमा सहयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
ल अब चाहिँ हाम्रो डिएसएलआर क्यामेरा फिटिङ गरेर चाहिँ अब एचडीमा चाहिँ एकदम टडर होइन हो त। अरे
लड्न सक्नु
ए
खतरा हान्ने पनि।